कता जाने हो? बाटो यार भल्लो बिगार्न लाग्छ यार।
यता भेट्छ आज त। हेलो नमस्ते अनि सबैलाई welcome छ फेरि मेरो अर्को नयाँ भिडियोमा। अनि आज चाहिँ फेरि कहाँ हिँड्ने यो मोरा भन्नुभएको थियो होला। म जाँदैछु परासी अनि आज म जानेवाला छौँ। सो के कसो हुन्छ तन्ता पुरै घाम छ के गाइज, एकदमै वाइल्ड घाम छ, देख्न सक्नुहुन्छ। त्यही हो, अब यहाँबाट हिँड्न लाग्यो। अब के कसो हुन्छ बाटोमा भेटौँला के अरे। आज चाहिँ लाइसेन्सको त्यो मैले राजस्व तिर्न जाँदै हो। सो के कसो हुन्छ के अरे, यहाँबाट सर जाम अनि त्यसपछि
यता खतरङ खुत्रुङ छ के अरे, अहिले यहाँ धलाई कार्यक्रम हुन लागिरहेको छ होइन। बाबा र म हिँड्दैछौँ के अरे होइन। अब यताबाट नजानु पर्ला, आज खोलाको बाटो गइन्छ, खोलाको बाटो गइन्छ आज। हाइवेको बाटो जान्न, आज खोलाको बाटो जाने। आज अलि स्लोली स्लोली जानुपर्छ, पछाडि बाबा हुनुहुन्छ। फेरि अहिले फोकटको लेसन किन सुन्न पऱ्यो होइन गाइज। यो ट्र्याक्टर हिँड्ने बाटो के गाइज, त्यही भएर बिस्तारै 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 बिस्तारै। नभएको भए त सुनौलतिरबाट जाने रहेछु के अरे। अब तेल छ, एक त तेल छ, अनि सुनौल परासीसम्म पुग्यो भने परासीबाट हालेर आयो भने त होइन। त्यही भएर चाहिँ यताबाट हिँड्न खोजेको खासमा नि। यताबाट फेरि अलिकति झ्याउ छ कि, यस्तो छ कि लगभग अफरोडै भन्दा हुन्छ कि। अब यो हिजो माछा मारेको चाहिँ यही खोला हो, कस्तो भइरहेको छ। एकचोटि यताको यो चाहिँ चिनी मिलको अलिकति त्यहाँ गन्धहरू छोडेर आउँछ कि, तर एकचोटि डह्रो पानी आएपछि चाहिँ मिठो बाढी आउँछ कि, बाढी आएपछि त अर्को दिन आएर त फरकै पर्दैन कि, त्यस्तो हुन्छ। यताको बाटो यार भल्ले बिगार्न लागेछ यार, अस्तिसम्म राम्रै थियो। बाइक पनि सर्भिसिङ गर्नुपर्छ, नयाँ टायर लगाएको थिएँ, नयाँ टायर पनि हालेको छैन मैले, नयाँ टायर पनि हाल्नुपर्ने छ। हामी पनि वात्तै बढिसक्यो गाइस, गर्मी त आमा कुरै नगरौँ यार, के साह्रो गर्मी हो ए भगवान्, एकछिन त बस्नै सक्। परासी रोड आइसक्यो, परासी रोड आइसक्यो। परासी पनि आइसकेको छ क्या, अलि अगाडि गएर पेट्रोल हाल्नुपर्ने हुन्छ। के कसो हुन्छ अब देखिहाल्नुहुन्छ गएर भिडियोमा, हेर्दै गर्नुहोस् के कसो हुन्छ। हाँ कता जाने हो? उतै हालेर आउनु पर्दो रहेछ, त्यही भएर। केही मिठो ए भाइ, एक्सिलेटर हेर न, जुगाडी हो कि यार, जुगाडी हेर न। आमामा। ए यही
यातायात भिड छ आज त। रसिद पनि तिरियो के अरे, अब घरतिर लाग्नुपर्छ। स्पिडबाट यत्तिको छ कि होइन। त्यही हो, अब भर्खर घर आइयो के अरे, यसो जस्तो तिर्यो के अरे, जस्तो 500 रुपियाँ आइछ। अनि बाइकको सँगसँगै पछि फेरि रिन्यू गर्न पर्दो रहेछ। मेरो कति 27 कि 28मा छ अब रिन्यू गर्ने पालो। अनि त्यो रिन्यू गर्दाखेरि सँगसँगै बाइक र कारको सँगसँगै रिन्यू गर्नु पर्दो रहेछ लाइसेन्स। परासी यातायातमा अलिकति भएन गाइस, यो पनि आफ्नो मान्छेको कार्यविधिहरू गर्ने शैली चाहिँ अझै पनि छ गाइस।
अब हामी जनताहरू लाइन लागेको छ यता भेडा जस्तो, अनि आफ्नो मान्छे भनेर अनि भित्रभित्र लगेर सबै लाइसेन्स पनि रिन्यू फ्रीमा निकालिदिने, ट्रायल पास नभयो भने फ्रीमा निकालिदिने, त्यस्तो विधि त पहिल्यैदेखि नै थियो, त्यो त हट्यो हट्यो। तर एक कुरा चाहिँ यो पनि हेर्नुपर्छ एकचोटि। अब मेरो जस्तै आफ्नै अब मेरै एउटा दाइ भनौँ अरे, अनि दाइ यातायात कार्यालयमा काम गर्दै जाँदाखेरि अनि मैले नि त उहाँ गएर अनि त्यत्रो लाइनमा भएको मान्छे म अगाडि गएर त्यसरी गर्नु त भएन नि त गाइस। मैले पनि भन्न खोजेको त्यही हिरो भन्ने जस्तो भयो। अनि त्यहाँ चाहिँ त्यो थोरै सानसानो कुराहरू चाहिँ मैले भनेको पनि उहाँ यातायात कार्यालयमा। अनि हामी चाहिँ लाइनमा छौँ, हजुर अगाडि किन जानुहुन्छ, कि यो यस्तो सिस्टम भएन भनेर नि भनेको। अब भिडियो गर्ने कुरा त भएन कि त्यही पनि। अनि त्यही हो, यति भन्दै आजको भिडियो चाहिँ यहाँ इन्ड गर्न चाहन्छु। हस् नमस्ते, जय जय भाइ नेपाल।